फिल भने होइन, भाइब्स, त्यस्तो भाइब्स क्रिएट गरिराख भन्न खोजेको मैले। ओ यो त यार यसले पास नि भयो त यो नेट। हेलो ल म हामी रेडी भइसकेको छ, अब जान लागेको। जाने हो भान्जी इनाटोलतिर? इनाटोल ल जाने भने होइन, जाँदैनौ थाहा छ मलाई, त्यही पनि होइन चार्जर हाल्नु पऱ्यो नि त यार। ल हामी अब निस्किन्छौँ होइन। जाने हो भान्जी तिमी साँच्ची? ल हामी गएको, बाई बाई भान्जी। अब हामी पुरा सर्लाहीको हरियनको होइन पुरा ड्याङडुङ ड्याङडुङ कता कता घुम्छौँ होइन, भिडियोमा देख्छ होइन। अझ कस्तो बाटो छ जाने बाटो। जुत्ता लाउँछु एकछिन ल, फेरि भिडियो लङ हुन्छ नि त।
राति 10 बजे गएको थियो नि त्यो बाटो।
जाँदैन है त्यो बाटो त मास्टर।
गाउँको बाटो।
ल अब हामी चाहिँ होइन त्यहाँ घरबाट इनाटोलतिर जाँदैछ। अब कस्तो खतरनाक बाटोहरू हुन्छ होइन।
के मलाई गएको जस्तो गरिदिनु।
कहाँ गएको?
अस्ति नै मलाई भिडियो बिगारिदियो नि, त्यस्तो बिगारिदियो।
अब त नो कम्प्रोमाइज होइन।
अब हाल्नु त आज भएन भने त्यो बोल्नु लाग्यो आज।
ठिक छ ठिक छ, त्यस्तो तान्दोस् लगोस्, हामीलाई ठिक छैन।
मोबाइल तानेर लैजा होला है अहिले। सरलाको मोबाइल सरलाको मोबाइल तानेर लग्यो नि त ना।
ए साँच्ची अहिले त उखुको सिजन होइन, उखु खान जानुपर्ने यार। टक्कसँग उखु खान जानुपर्छ। ल हुन्छ कि हुँदैन?
के खाने?
उखु गाडी नै आउँदैन त।
उखु नि खान्छु।
कति एउटा दुईवटा तिन चार पाँचवटा झन्डा रहेछ त यहाँ नेपालको। 1 2 3 4 5, पाँचवटा। गाडी पनि अब अलमोस्ट आउन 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 लाग्यो है। सो गर्मी पो भयो यार अहिले त। अब चाहिँ मलाई साँच्ची भने आउँदैन त हौ यो गाडीमा जाउँ भनेको।
सुत्यो न भित्रमा।
सुत्दिनु म टक्कसँग। यहाँबाट चाहिँ हाम्रो होइन मासतिर चुरेतिर जान मिल्छ होइन यो बाटो हुँदै। ओके ल हामी चाहिँ होइन गाडी पनि चढिसक्यो। एक हप्ता अगाडि फुटाएको हो? एक हप्ता अगाडि फुटाएको हो भनेको। ठ्याक्कै यो चामल देखेँ क्या मैले, यही चामल त अस्ति लगेको थिएँ मैले पनि। ठ्याक्कै हो। यसो भ्यू देखाइदिउँ न हाम्रो हरियनको भ्यू होइन।
बाहिर तानेर लिएर जाँदा
लगोस् लग्यो भने त्यसले हालोस् न त आधी भिडियो।
अङ्कल म पनि भलिदिन रोक्दिनँ है।
ओ ल मन सानो बोरिङ हुन्छ पो भइरहेको यार। ए त सामान झार्नु होला।
राम्रो
ल हामी चढी पनि सकेको छ। अब एकछिन चाहिँ 5-10 मिनट चाहिँ उता अब हरियन चोकमा रोक्छ होइन। त्यसपछि चाहिँ स्वाद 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 हामी जान्छौँ। ए अहिले चाहिँ हामी हरियन चोकमा छ होइन। अब टक्क फुल प्यासेन्जर भएपछि मात्रै हिँड्छ। अब यहाँ चाहिँ यहाँको यस्तो छ यहाँको चाहिँ।
बहुत हाँसो।
हजुर कस्तो उयो आएको के सोचिरहेको, मोबाइल हल्लाएको होला है केटाहरूले त।
हाँस उठिरहेको छ।
चिसो भयो क्या हो चिसोले?
हाँस उठिरहेको छ।
हो हाँस उठिरहेछ। गर्मी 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 गरम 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 भयो।
हिँड्नु न।
टक्क साइकल चल्ने साइकल होइन, साइकलमा साइक्लिङ गर्दै हिँड्नु। उखु त काटिसक्यो होला है त्यतातिर पनि।
काट्दैछ।
खानुपर्छ उखु गएर। सबैतिर उयोहरू रुख हुन्छ नि, रुखको नम्बर लेखेको रहेछ क्या सबैमा। 6 यो कुन हो? 79 होइन? रुखको नम्बर ऊ अहिले पो देखेँ मैले, याद गरेँ यहाँ। अनि उतापट्टि त्यो लालबन्दी र उता के अरे उयो जङ्गल छैन के अरे सम्मको बर्दिवाससम्मको जङ्गल, त्यहाँको बिचमा सबै यस्तै यस्तै साइज बनाएको छ, लेखेको चाहिँ छैन। सायद उयो हाल्ने होला पिल्लर, पिल्लर भन्नाले के अरे प्लेटहरू, प्लेट नत्र यस्तै गरी लेख्छ होला सायद पछि।
रुखहरू आउँछ भनेर गनेर राखेर क्या।
रुखहरू आउँछ भनेर हराउँछ भनेर, अँ त्यो त त्यही त हो नि, रुख हराउँछ भनेर त गनेर राखेको हो।
हराउँछ।
तर हुस्सु पनि लागेको छ, अलिअलि धुलो पनि उडेको छ होइन।
अब चाहिँ हाम्रो गाडी पनि हिँडिसक्छ होइन। ल जाऊँ अब। न न न न न न न न। हामी झरी पनि सक्यो होइन। यहाँ चाहिँ के भन्छ अरे यो ठाउँलाई?
नयाँ रोड।
नयाँ रोड। मलाई पनि थाहा थियो नाम चाहिँ, तर उसको मुखबाट खोलेको
मान्छे के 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 एक हप्ता काठमाडौँ बसेर आएको ठाउँको नामै बिर्स्यो भनेपछि भयो।
होइन हो, कम्युनिकेट होस् भनेर नि। ए रिजवान दाईको घरको बाटो हुँदै जान्छ हो हामी।
रिचार्ज सकिन्छ है।
रिचार्ज कार्ड एउटा न्युज थाहा भइरहेको थियो मलाई, रिचार्ज कार्डको भ्यालिडिटी बढाउनु हो क्या हो। रिचार्ज किन्यो भने बढ्छ भनेर होइन हो। ल जाउँ, नखाने के खाने र।
के खाने हो?
यो चाहिँ धेरै पुरानो रुख हो होइन गाइस। रोड छेउ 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 यताउता रुखहरू पुरानो नै हुन्छ, तर रोडको बाटो जाने हो कि काट्दैछ त यार। यहाँको चाहिँ छ, त्यहाँको त काट्दैछ रुखै। ऊ रुखको उयोहरू ब्रान्चहरू च्यामजुङ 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 हो र।
मैले गाडेको मायाको छ। हाम्रो घर जाने बाटोमा पुरै गाडेको नि चार।
हाम्रो घर जाने बाटोमा यो चाहिँ उसले काटिदिएको हो भन्छ है, तर मलाई त विश्वास लागेन उसले काटेको हो भनेर चाहिँ।
यही
विश्वास मान्दिनँ म, रिसन दाइको छैन होला होइन। ल यहाँबाट चाहिँ हामी कति मिनट हिँड्नुपर्छ भन्दाखेरि 10 मिनट लगभग हिँड्नुपर्छ। 10 मिनट बाटो बाटो।
हेर्नु,
अब यहाँको अब गाउँको फिल दिनलाई होइन
यहाँ सरकारले हाम्रो बाटो नबनाइदिएर घर पनि कस्तोमा जानुपर्छ, कस्तो बाटो अवस्थामा जानुपर्छ। हेर्नु, उखुबारीको बाटोमा हामीलाई ओहोरदोहोर गर्न गाह्रो हुन्छ, जाडोमा शीत हुन्छ, लुगा भिज्छ, अब अँध्यारोमा हिँड्नु पर्यो, बाटो भयो भने सजिलो हुन्छ।
शीत हुन्छ होइन।
त्यत्रो आली उखुबारीको बिचमा चाहिँ हिँड्नुपर्छ अहिले। हेर्नु न तपाईँहरू, यो बाटो त केही होइन, उहीँ अगाडिसम्म मात्र छ।
ल यो चाहिँ मजाको मजाको ढलान ढलान छ होइन।
यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूसँग पुऱ्याइदिनु पऱ्यो भिडियो।
ल पुगोस् है त,
मलाई त फेरि एउटा भ्यान चाहिँ नपठाइहाल्नु, त्यति हो।
त्यति हो होइन।
भ्यान चाहिँ नपठाइदिनु, त्यति हो, अर्को केही भन्न सक्दिनँ।
ल ठिक छ। अब यो बाटो यति त राम्रो छ त, यस्तै त छ नि हो, उहीँ घरसम्म छैन र?
तर यो बाटो हामी हिँड्ने होइन गाइस, त्यही भएर हो।
तर
मेन बाटो अर्को छ।
ए बाटो चाहिँ अर्को छ खासमा। ल ठिक छ।
यो घरमा दुइटा ढोकाबाट छिराएको छ कि अगाडि र पछाडिको ढोकाबाट छिराएको छ कि।
ल ल ए ए ए यहाँ यो मुनिहरू यहाँ पार्टीहरू छ, हेर्नु सक्नुहुन्छ। गाउँको भाइब्सतिर छ। अब
यो पछाडिको ढोकाबाट घर छिर्ने हो कि
छिरेको जस्तो बाटो यो। अर्को बाटो चाहिँ मजाको छ, पिच बाटो छ होइन टक्कसँग।
घर अगाडिको काट्दाखेरि यहाँ काट्दैछ यार।
कसले काटिदिनु भएको थियो?
हजुर,
ए हजामकोमा काटेको? ए ला सिकारु परे जस्तो छ हजाम पक्कै पनि।
होइन
हजाम भनेपछि त उसलाई त काटी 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 बानी भएको हुन्छ त सबै।
होइन, यहाँ खटिरहेको थियो कि सुन्नु, अस्ति एकचोटि काट्दाखेरि तक्लु हान्दा नि बिगारेर कि
ए खटिरा भएर हो। अँ अँ है
तक्लु पारेर त त्यो पनि कपाल क्वाक्क बिगारिदिएको कि।
तक्लो पनि बिगारिदियो।
अब तक्लु पनि बिगारिदिएको त्यसले, यस्तो रिस उठाएन नि।
है अँ
पछि अर्कोले आएर नि गरेको त होइन, तक्लो नि बिगारेर एक ठाउँमा पुरै चिल्लो यस्तो यस्तो गर्दा नि केही आउँदैन होइन, अनि अर्कोमा पनि यति छोडेर
अँ अँ तक्लो काट्दा पनि बिगार्ने भनेपछि हजाम कस्तो रहेछ त अब यार। झन् कपाल काटेको भए त कस्तो काटिदिन्थ्यो होला। डाँडा पाखामा हुन्छ नि त्यो ओह्रालो भिरालो, अब त्यो के भन्छ अरे त्यसलाई, यो धानहरू गहुँहरू रोपेको काल्ला काल्ला हुन्छ नि।
हिमाल बनाइदिन्छ। हिमालको बाटोमा सिक्स लाइन बाटो बनाइदिन्थ्यो।
सही हो। तर
हिमालको बाटोमा सिक्स लाइन बाटो बनाइदिन्थ्यो त्यसले।
हाम्रो मजाले यो कुखुराहरू चरिरहेको छन्। यो चाहिँ लोकल कुखुरा हो, लोकल भाइब्स दिइरहेछ। अब मजाले
घर गर्नु न कतिवटा बनिसक्यो।
छ 1 2 1 2 3 4 5 6 7 8 9 10
म जहिले गरिरहेको छु, जहिले बिर्सिरहन्छु यार। म पनि एउटा अगाडि पनि छ।
11 12 त्यही छ लगभग 15 15-16वटा होला। युनिकर्न जस्तै देखेको रहेछ त्यो सेतो बाख्रालाई त युनिकर्न।
के
अँ सेतो घोडा के।
ए मैले बाइक त युनिकर्न भने।
त्यसकै नाम मात्र राखेको हो युनिकर्न बाइक। वा, कति मजाले त्यो नानुले बाख्रालाई कति माया गरेको, प्रेम भक्ति भाव होइन। ए क्या क्युट देखेको छ।
भक्ति बात होइन, बेलुका बेलुका जाडो छ, सुपको लागि चाहिँ बनायो क्या।
ए ए ए कता जाने हो अब हामी? यता यता सिधै। ल हामी अगाडितिर बढ्दैछौँ।
मैले भने यो घरमा त्यो एकतले घरमा छिर्नलाई अगाडि पछाडिबाट ढोका हुन्छ नि, त्यस्तै हो क्या यो पछाडिको ढोका हो क्या, पछाडिबाट छिर्ने।
अब पुरा उयसको भाइब्स लिनलाई चाहिँ यो यताबाट छिर्नु पऱ्यो, गाउँको भाइब्स लिन होइन। पुरा हुन्छ नि, ए म खतरा उयसमा जङ्गल जङ्गल यताउता भन्थ्यो नि पहिला पहिला।
बाघ पनि आउँछ नि यहाँ त उयो।
बाघ आउँछ अरे, म त जाँदिनँ त्यसो भए।
हो, बाघहरू हात्तीहरू यहाँ देखा परिरहेको हुन्छ।
त्यो चाहिँ मलाई पनि थाहा छ, म यहीँको हो होइन। त्यही किन होइन म यहाँको, प्रुफ छ मसँग,
होइन, यो मान्छे यहाँको हुँदै होइन, कसरी हो? छ कुरो।
म यहाँको होइन भन्छ।
कहाँ निधारमा टाँसेर हिँडेको छ, यहाँको छु यहीँको हो होइन।
म यहीँको हो। अब कता जाने? अब त्यो मलाई बाटो थाहा छैन भन्दैमा अब त्यो चाहिँ अब हो भन्न पाउँदैन। सो हामी चाहिँ यो घनाघर जङ्गल भन्छ नि, यो चाहिँ यो देखेको सब उखुबारी हो होइन।
यो विश्वको सबैभन्दा ठुलो जङ्गल हो, हामी यहीँमा भित्र छिर्न थालिरहेको छौँ।
यो जस्तै विश्वको चाहिँ भन्दिनँ म, साँच्ची भनेको। अब रिसेन्टली चाहिँ के छ अहिले थाहा भएन, रिसेन्टली पनि होला होइन। नेपालको सबभन्दा उखु उत्पादन हुने जिल्ला भनेरै चिनिने भनेको सर्लाही नै सर्लाहीलाई हो। तर अहिले अब हुन्छ नि मान्छे अब कोही माइग्रेट भयो, कोही कता कोही कता गयो होइन। त्यस कारणले चाहिँ यताको अब हुन्छ नि कृषि क्षेत्रमा अरू अरू लाइनतिर पनि कोही परवल कोही सागसब्जीहरू रोप्नलाई पनि होइन अगाडि बढ्यो। यसबाट चाहिँ वर्ष एकचोटि रोपेपछि चाहिँ 3 बाली खान पुग्छ है, 3 वर्ष मजाले, 3 वर्षसम्म मजाले यसको उत्पादन गर्न सकिन्छ होइन, 3 चोटिसम्म। त्यसपछि चाहिँ फेरि यसलाई अब जोतेर मल हालेर अनि त्यसपछि रोप्ने। अब अहिले त नयाँ प्रविधि पनि आएर रहेछ, लाइक हामीले अब एफोरेस्टेसन गर्छ नि, जस्तै हामीले रोप्छ नि यो रुखहरू रोप्छ नि सानो सानो बिरुवा हो, त्यस्तै गरी चाहिँ रोप्न पनि सकिने रहेछ यो उखु। त्यही भन्दै अब उखुको पनि धेरै भेराइटी हुन्छ, कुनै गुलियो कुनै ठिक्कको।
अब कहाँ थियो ज्ञानी बाबु यत्रो धेरै
काटेको उखु हो यो, पक्कै पनि बिउको लागि होइन लगेको हुनुपर्छ यो उखुहरू। यो देखिसकेको बढिरहेको छ। खोला कट्नुपर्छ कि पर्दैन?
पर्छ।
कतिवटा खोला कट्नुपर्छ? कतिवटा खोला कट्नुपर्छ? पहिला यस्तो परालमा कति खेल्थ्यो नि हामी, थाहा छ?
जाउँ त अहिले पनि खेल्न कसले रोक्छ तिमीलाई?
मार्छ भाटा भाटा हानेर यस्तो मिलाएको पराल छ यहाँ खेल्ने भने
तिमीलाई पनि कसले रोक्छ? गएर खेल, म भिडियो बनाइदिन्छु।
भिडियो मार्फत यो हो भनेर अनि मलाई धोबी धुलाइदिन्छ त अनि मान्छेले त।
तिमीलाई त के धोका दिनु, मलाई दिन्छ नि। तिमी त 2 दिनपछि गइहाल्छौ।
यति मजाले कति टाइम लाग्यो होला, बिहान बेलुका लाग्यो होला यो दुइटा गर्नलाई। हामीलाई त गाह्रो, मलाई त गाह्रो हुन्छ झन्, सक्दैन म। अनि यहाँ रोप्नु भयो रहेछ यो चम्सुर के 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 साग हो, के के होइन यो, यो चम्सुर धनियाँ के त, धनियाँ चम्सुर के के हो।
गाई त्यो चम्सुर हो, हेर्नु त एकचोटि।
अनि त्यो प्याजहरू रोपेछन् उहाँ, त्यति त थाहा छ है मलाई। चम्सुर होइन धनियाँ, त्यही त चम्सुर धनियाँ सागपात जे भए पनि।
धनियाँ त्यहाँ चम्सुर चाहिँ छैन अनि कहाँ चम्सुर अनि
अब हामी घनाघोर जङ्गल, यो अघि उसले जङ्गल भनेको चाहिँ उयसको जङ्गल भयो त्यो खासमा उखुबारी हो। तर अहिले हामी रिसेन्टली यताउता हिँड्दाखेरि उखुबारी नै उखुबारी हो। यतातिर चाहिँ यता पनि उखुबारी। ए उही कता लगेको यार, थाहा छ? लगभग कति वर्ष अगाडि
उखुबारीको बिचालहरू छोडेर भागिदिन्छु।
त्यस्तो काम गऱ्यो भने त राति गुवा गुवा रोएको त मै त हो नि। धेरै वर्ष भइसक्यो त्यो।
के देखाएर त्यतिखेर यहाँ यो जङ्गलमा? यो अहिले त उखुबारी छ, पहिला त भिसारी थियो नि उतापट्टि।
अँ किचकन्डी जस्तै देख्छ, सेतो सेतो।
के देखायो तिमीले?
कता जाने अब यो हामी? यता हो। ल हामी चाहिँ उखु कसको उखुबारीमा हो होइन, हाम्रो उखुबारीको आलीको बाटो हुँदै हुँदै उखुबारीको यो आली हो। हामी यो हिँड्ने बाटो भएको कारणले हामी हिँड्दैछौँ।
हामी नेपालबाट अमेरिका हिँडेर जाँदैछौँ गाइस, हेर्नुहोस्।
अँ
हामी हिँडेको 3 महिना भइसक्यो, लगभग हाम्रो आफ्नो हाम्रो गन्तव्यनिर पुग्न थालिसक्यो।
जस्तै उसको अँ
यो खुट्टा आज दुखेको छ,
खुट्टा दुखेको छ, फिल्ला थाई दुखेको छ होइन हामीलाई।
भोलि मलाई
यस्तो जङ्गल हामी हिँडिरहेको छौँ घनाको घनाघोर जङ्गलमा।
बाघ आउँछ बाघ।
बाघ चाहिँ होइन उयो चाहिँ आउँछ, के भन्छ अरे त्यसलाई, जङ्गलवाला उयो के अरे सुँगुर, बँदेल, स्योर बँदेल चाहिँ होइन आउन सक्ने सम्भावना हुन्छ।
बँदेल।
यो टाइममा के खान आउँछ र बँदेल? के खान्छ? कता सिधै हो यही? ल हामी यो उखुबारी हिँडिरहेको छौँ। हामी अब साँच्ची भन्नुपर्दाखेरि यो हामीलाई अमेरिकाको जस्तो गएको जस्तै भाइब्स भइरहेको साँच्ची भनेको उसको घर जानलाई होइन।
तिमी के भाइ भइरहेको अरे? तिमी अमेरिका हिँडेर गएको छौ?
मैले भन्न खोजेको
एक्सप्रेसन भएको मान्छेले मात्रै अनुभव भयो। म अस्ति अमेरिका जाँदाखेरि फिल भयो भन्ने हो।
होइन,
तिमी अमेरिकै गएको छैन, तिमीलाई कसरी तिम्रो
फिल भने होइन, भाइब्स, त्यस्तो भाइब्स क्रिएट गरिरह भन्न खोजेको मैले। ठ्याक्कै ल किन होइन, यहाँबाट यस्तो गएर त्यस्तो लग्जरियस ठाउँ हो नि त त्यहाँ भनेको त, अनि अमेरिका जस्तै भएन।
मान्छेलाई तिमी नहिँड्ने ठाउँ नहिँडेकोलाई कसरी थाहा हुन्छ त्यो बाटो कस्तो छ?
ओ यो त यार यसले पास्ने भयो त, यो हिँड्ने ठाउँै छैन साँच्ची भनेको यार, जिउ पास्छ त यार साँच्ची यार। ओइ
घर बुलाएर त सुनिन्छ है।
ओइ वाउ,
यहाँ उखुबारी हिँड्नु कला चाहिन्छ अरे
जङ्गलबाट हुन्छ नि समुद्र देखे जस्तै फिल भयो यार यहाँ आएर। किन थाहा छ, किन थाहा छ ला।
केटाहरू।
वाउ यो देख्यो नि त खुल्ला। ओ यहाँ त रुखै रुख थियो त यार।
काट्यो हो।
यी देखेको होइन मैले, तर्सेको सातो गएको मलाई यतातिर सबै रुख थियो त यार अस्तिसम्म,
यहाँ थियो, यो यहाँ सबै रुखै थियो।
अनि सब रुख थियो नि। हैट अलिअलि पास्यो, अलिअलि पास्यो।
म त कहीँ पाएको छैन त।
यो चाहिँ ठ्याक्कै हामी कहाँ छौँ रे, हरिण खोलाको छेउमा छेउ हिँड्दै हिँड्दैछौँ। सेतो राति चाहिँ तर्सिन्छ है यहाँ, यस्तो आयो भने यहाँ तर्सिन्छ।
तिमी अस्ति यही देखाएको राति मान्छे।
कति वर्षको यो प्लास्टिक
गाई हेर्नुहोस्, यस्तो प्लास्टिक
होइन, सातो गएको भने त्यतिखेर। यसलाई के भन्छ अरे, बनझडा के अरे यो फुललाई
गन्धे मान्छे अनुसारको भनाइ हो, के अरे ठाउँ अनुसारको नाम हुन्छ, त्यतातिर गन्धे झार हुन्छ।
गन्धे झार, सरी हो ठाउँ अनुसारको गन्धे झार भन्छ। अब तपाईँहरूकोतिर चाहिँ के झार भन्छ यसलाई होइन, भन्नु होला।
तोरीको फुल भन्छ गाई हाम्रोतिर।
हाम्रोतिर तोरीको फुल भन्छ नि यसलाई, यिनीहरूलाई तोरीको फुल भन्छ। आबा ल त्यस्तै भन्दा भन्दा हामी अब आँप बगैँचा, आँपबारी के अरे फुलबारी, आँपको फुलबारी हामी प्रवेश गऱ्यौँ। उखुको फुलबारी पछि पहिला यो ठाउँमा चाहिँ उखु नै उखु रोपिन्थ्यो भने अहिलेको अब कसैले अब उखु रोप्न छोडे जस्तै देखाउँछु कि म उखु भनेपछि उखु कसरी रोपिन्छ भनेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहिलो बाली हो, भर्खर रोपेको होइन रिसेन्टली, यही साल रोपेको हो। यहाँ चाहिँ अब कसैले धनियाँ पनि मिक्स गर्छन् होइन, एक्स्ट्रा। अब त्यत्तिकै यो उखु मात्र भन्दाखेरि धनियाँ पनि आउँछ, साग पनि आउँछ। तोरीको रोप्नु भएको रहेछ, तोरी चाहिँ झिकिसक्नु भएको रहेछ। अनि त्यस्तै गरी यहाँनिर अब के केले खान्छ भनेर होइन, जङ्गली जनावरहरूले खान्छ भनेर चाहिँ सेतो सेतो ठाउँ ठाउँमा राखिदिनु भएको छ, देखिहाल्यो होइन। ल त्यस्तै गरी भाइ खोइ कहाँ पुग्यो यार केटा? ए म त कहाँ गएँ भनेर सातो गएको। अनि त्यस्तै गरी हामी ऊ फ्रेस हुन गएको छ, त्यस्तै गरी ऊ फ्रेस हुन्छ होइन, इम्पिटी है गर्छ। कस्तो भन्दाखेरि 5 उसले ऊ के भएको भन्दाखेरि ऊ के करा यार, ऊ त के हलेको यो, ल ऊ यहाँ जिस्केको होइन हौ, यहाँ के छ
यो अस्ति नै तिम्रो तर्सा किस कन्ट्रीले तर्सायो है तिमीलाई?
हावा साँच्ची यहाँ के छ?
हो,
किटकिट किटकिट गऱ्यो के, किटकिट किटकिट गर्यो साँच्ची भनेको। ल हो
त्यो
एकछिन चाहिँ होइन ऊ वासरुम गएको छ।
एकछिनमा जस्तै हो।
बिहान भर्खर नुहाएको हो, महिनामा एकचोटि भन्छ यार। बिहान भर्खर नुहाइरहेको छु, बिहानमा एकचोटि भनिदिन्छ।
तिमीले आफूले अस्ति भनेको नि धेरै दिन नुहाएन भने नि घाममा हिँड्दाखेरि जिउ चिलाउँछ भनेर मसँग अस्ति
मलाई थाहा छैन त्यो, म प्रुफ छ, मैले केही भनेको छैन।
छ स्क्रिन सर्छ त्यो भनेको मसँग।
मैले त्यो भन्दा भनेको के तात्पर्य के हो भन्दाखेरि मैले किन भनेको जो न मान्छे नुहाउँदैन त्यो मान्छेलाई चिलाउँछ भन्नु खोजेको हो।
अन्त चिलाउनु म त तिमी पनि नुहाएन, तिमी पनि।
यो यस्तो घारीबाट आएको छ, यस्तो घारीबाट निस्केको छ अनि चिलाउँदैन।
जन्म्या यही ठाउँमा, हुर्क्या यही ठाउँमा, हिँड्दा सिक्या यही ठाउँमा, जिउ चिलाएर घारीमा छिर्ने बित्तिकै पहिला त धुलोभित्र लडेर हिँड्ने नि केही हुँदैन थियो त।
बारे गफ दियो केटाले।
यत्रो माटो खाएर हिँड्थ्यो त, गरम गरम गरेर।
अँ खाएर हिँडेको थियो म। यो सब देखेको चाहिँ अब भर्खर रिसेन्टली रोपेको, पहिला चाहिँ यहाँ उखु रोपिन्थ्यो होइन, अनि यहाँ चाहिँ उखु रोपेको छ। अघि भनेको जस्तो यो चाहिँ के हो,
यो
यहाँ जनावरहरू नछिरोस् भनेर चाहिँ
त्यही भएर बाघहरू आउँछ भनेर त्यसो भने हो।
साँच्चै भने यो त सानो हात्ती आउँछ, उता झापामा चाहिँ देख्थ्यो होइन हामीले, ठुल्ठुलो यस्तो तार लगाएको। अनि यहाँनिर बेस्ट यो चाहिँ बँदेलको लागि हो अरे।
यो बँदेलको लागि हो।
आउँछ अहिले पनि बँदेल आयो भने?
आयो बाइचान्स आयो भने त्यहाँ आलु रोपेको थियो नि त।
ए आलु खान आउँछ हो, खोतालेर खान्छ?
अनि त्यसलाई खोदाले त मान्छेले दिँदैन, ऊ आफैले आउने खोताल्ने खाने त्यही
मैले भनेको खोतालेर खान्छ हो भनेको, कि नत्र लडीबडी गरेर केही त होला नि त्यस्तो गर्नुपर्ने। आँटा हामीलाई त हानिदिन्छ होला है झ्याम्मै।
होइन। दर्शन गर्छ मालिक, मालिक दर्शन ढोक दिया भन्छन्।
डग दिया पेल दिया है क्या, मार्छ त तिनीहरूले त एक सर्टमै हामीलाई त।
बिर पऱ्यो भने मार्छ।
वीरले दाँत हुन्छ होइन वीरको, वीर।
बाह्र
अनि वीर भनेको बाहुबली जस्तो हो क्या हो वीर, त्यही भएर नाम वीर।
हो वीरलाई भाले भने हो नि,
ए वीर भनेको भाले, अनि पोथीलाई चाहिँ वीर भनेपछि
खै के भन्नु मलाई पनि थाहा होइन। यो छरेकै हो नि, साग खानलाई छरे।
अनि त्यही त टिपेँ, अनि अलिअलि त्यो अब सबै उखाल्न सकेन अनि छोडिदिएको होइन यो मुला।
कहाँ देख्यौ तिमीले?
होइन भन्नु खोजेको मुला चाहिँ रोपेको छैन है भनेको। फेरि अहिले मैले मुला भनेको भए उसले बुझ्थ्यो कि यो त्यो तोरीलाई नै मुला भन्छ क्या मैले भनेर मलाई ढिस हान्थ्यो फेरि।
ए त्यो त यताको बानी बेहोरा थाहा छैन।
यो ए के हो यो?
ए बम होला त्यो।
बम? बम भन्छ फेरि, बम रे, बम भएको भए अहिले मैले पिचिक्क गर्दाखेरि उडिसक्थेँ म।
अन्डा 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 खान्छन् यो थाहा छ?
खान्छन् रे हो र? ल बिग्रेको होला, कुहिएको होला, खाने हो यो। टमाटर जस्तै निस्केछ त यार।
टमाटर त्यो अर्को खोइ के भन्छ यसको नामै के हो थाहा छैन, एक्ज्याक्ट थाहा छैन है।
हो
यस्तै हुन्छ है अर्को पनि लहरामा हुन्छ, पाकेपछि खाने हुन्छ है, टमाटर जस्तो बनाउनु हुन्छ।
हुन्छ। ए हेर्नु स्वर्ग जस्तो छ कि छैन, लाइक अमेरिका जस्तै फ्रिडम। ऊ चराचुरुङ्गी कराउन थालिसकेको छ, गीत गाइरहेको छ। किन गीत गाएको थाहा होला, थाहा नै भयो होला होइन। म आएको भएर
यो राक्षसले भगाऊ भनेर, राक्षसलाई भगाऊ भनेर अगाडि नै
यहीँ नमस्ते गर्छ अब मलाई सबैले, ढोक दिया ढोक दिया ढोक दिया।
ढोकिदियो
ल
होइन भिडियो हामीले तिमी लडेको थियो होइन।
अब मान्छे
यो पुरो भाउजूलाई नि भन्छु, भाउजूको भिडियो यहाँ बनाएको अनि तिमी म लड्यौँ यहाँ हो।
हो लडेको भिडियो त छैन नि, कस्तो लडेको यार।
मजा लडे मरेको हतार हतार नदेखा जस्तो गऱ्यो, नलडा जस्तो गऱ्यो, हतार हतार उठिरहने, उठेपछि त खट्याक खट्याक खट्याक।
न मजा गरी लडेको हो त्यो बेला त यार, खतरनाक पाराले धेरै। त्यस्तै गरी हामी
अब तिमीले भन्यौ नि यो उखु पनि के अरे
जङ्गल जस्तै।
रुखको बिरुवा जसरी बिरुवा बनाएर रोप्छन् भनेर यहाँ रोपेको छन् मामाहरूले,
त्यही त, त्यही भन्नु खोजेको म देखाउँछु त्यो रुखको थिएन, मैले फर्स्ट टाइम देखेको मेरो आँखाले रिसेन्टली अलमोस्ट 2 वर्ष अगाडि मैले देखेको।
न त अन्तले उखु नि रोप्छन्।
दुई सरी त्यो हुन्छ नि कन्सियस, जब मान्छेको ब्रेन कन्सियस हुँदैन तब त्यस्तो कुरा भन्छ। 2 वर्ष चाहिँ होइन, 2 महिना, 2 महिना अलमोस्ट 2 महिना अगाडि चाहिँ यो चाहिँ रोपेको बिरुवा टाइपले जसरी होइन खनेर यो चाहिँ यो हुन्छ नि बिरुवामा हुन्थ्यो यिनीहरू यो उखु, अनि टकटक रोपेको छ। अनि यो पानी हाल्नुपर्ने रहेछ कि पछि, अनि पानी हाल्ने भएको यो फाटेको छ यसरी। यो चाहिँ नयाँ यसलाई के प्रविधि भन्छ यहाँ? अब एग्रिकल्चर पढ्नेको हुनुहुन्छ अब थाहा होला भने भन्नु होला है, एग्रिकल्चर पढ्नेलाई थाहा हुन्छ स्पेसल्ली। अनि टक्कसँग मजाले एउटा ड्याङमा उखु, एउटा ड्याङमा आलु, एउटा ड्याङमा उखु, एउटा ड्याङमा आलु, उखु आलु, उखु आलु लेलो। ल ठिक छ। क्या मजाले यो पहाडको जस्तै गरी काला हुन्छ नि, सर र तल गएको छ, स्लोप गएको छ यो चाहिँ बारीको सेप।
यो विचार जे कुरा पनि अनौठो लाग्छ, काठमाडौँमा झरे आयो नि त, जे कुरा पनि अनौठो लाग्दैन।
भन्दिएको
औ उखु रोप्ने मलाई पहाड भन्यौ,
अन्थेर यो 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 होइन, यो रुख छैन, यो रुख चाहिँ कति 10 वर्ष अगाडि अलमोस्ट इन्द्र दाईले 10, 12 वर्ष भयो कि 14 वर्ष, 12 वर्ष भयो होला, 11-12 वर्ष यो रुख चाहिँ इन्द्र दाईले रोप्नु भएको थियो। यत्रो भएछ आम्बो, हामीभन्दा कति गुणा ठुलो भएछ होइन त दाई? सो को हुनुहुन्छ माइजू? माइजू हाम्रो मामा आइसक्नु भएछ त अनि अघि हो।
भर्खरै आइपुग्ने।
ल यहाँ हाम्रो मामाको घर, हाम्रो के त यहाँ ऊ माइजूहरूले खोइ त श्याम दाई हुनुहुन्छ, आयो कि आएन? हामी स्वर्ग आयो है। ल सो फाइनल्ली हामी आइसक्यो। यहाँ चाहिँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ होइन? ए दर्शन ठुलो मम्मी। म आइ पनि सकेको छु होइन, दाइ चाहिँ माथि हुनुहुन्छ। फाइनल्ली आयो कि आएन हामी अमेरिका? हँ, अमेरिका आयो। सो यो हो अमेरिकामा आइसक्यो, अमेरिकामा। ल भिडियो कस्तो लाग्यो त होइन? लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अमेरिकाको भ्लग चाहिँ कस्तो लाग्यो हजुरलाई? सो it's good, राम्रो छ भने राम्रो भन्नु, नराम्रो छ भने नराम्रो भन्नु होइन, आफ्नो प्रतिक्रिया दिनु भन्दै यो आजको भ्लग म यहीँ अन्त्य गर्छु। र सबैलाई मेरो भ्युवरलाई मिठो तातो न्यानो अभिवादन भन्दै हस्त नमस्ते, बाई, फेरि भेटौँला।